गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। दृष्टदुःखे सनुद्वेगो विद्यायाः प्रस्तुतं फलं यत्कृतं भ्रान्तिवेलायां नानाकर्म जुगुप्सितं पश्चान्नरो विवेकेन तत्कथं कर्तुमर्हति। हामीलाई शरीर प्राप्त भइसकेका हुनाले हामी आत्मस्वरूप ब्रह्मस्वरूप हुँदा हुँदै पनि पूर्व जन्ममा हामीलाई ब्रह्मको ज्ञान आत्माको ज्ञान नभएको हुनाले हामीलाई अहिले शरीर प्राप्त भइरहेछ। अनि शरीर प्राप्त हुनुको अर्थ प्रारब्ध कर्म शरीर भोग्न आइरहेछ। यो प्रारब्ध अनुसार प्राप्त भएको जति पनि पुण्य कर्म थियो त्यसको फल सुख र पाप कर्म थियो त्यसको फल दुःख। पुण्य र पापको फल सुख र दुःख भोग्न भनेर यो शरीर आएको छ। तपाईँ हामी आएको होइनौँ, शरीर आएको छ र सुख दुःख पनि यसले भोगिरहेकै छ। यो शरीरले कहिले सुख पनि भोगिरहेछ र कहिले दुःख पनि भोगिरहेछ। यो सुख र दुःख भोगिरहँदाखेरि शरीरले सुख र दुःख आफूलाई शरीरलाई अनुकूल, आफूको अर्थ शरीर, शरीरलाई अनुकूल हुने, आफ्नो शरीरलाई अनुकूल हुने वस्तु आउँदाखेरि सुखको महसुस हुने, सुखको अनुभव हुने र शरीरलाई प्रतिकूल हुने कुराहरू आउँदाखेरि दुःखको अनुभव हुने, दुःखको अनुभूति हुने, यो भइरहेको छ। अब विचार गर्नुहोस् त, तपाईँ शरीर भइदिएको भए, चाहे थुल शरीर होस् चाहे सूक्ष्म शरीर होस्, सुख र दुःख त सूक्ष्म शरीरमा हुने हो। त्यही सूक्ष्म शरीर नै थुल शरीरलाई लिएर भोग्न आइरहेको छ। सूक्ष्म शरीर एक्लै भोग गर्न सक्दैन, सूक्ष्म शरीर एक्लै भोग गर्न सक्दैन। उसलाई भोग गर्नको लागि थुल शरीर चाहिन्छ। भोगायतनम शरीरम, भोग गर्नको लागि उसलाई थुल शरीर चाहिन्छ। भोग गर्ने को भन्दाखेरि सूक्ष्म शरीर, सुख र दुःख भोग गर्ने सूक्ष्म शरीरले हो, मनले हो। छोटकरीमा भन्दा मन भन्दा पनि हुन्छ। मनले हो, सुख र दुःख भोग गर्ने मनले हो। उसले एक्लै भोग्न सक्दैन, उसलाई थुल शरीर आवश्यक पर्छ। त्यस कारणले थुल शरीर ग्रहण गर्यो मनले सङ्कल्पद्वारा र अहिले त्यो सुख र दुःख भोग भोगिरहेको छ। कसले भोग्यो? सूक्ष्म शरीरले। कहाँ बसेर भोग्यो? थुल शरीरमा बसेर भोग्यो। कसलाई उपाधि बनायो? थुल शरीरलाई उपाधि बनायो। थुल शरीरलाई उपाधि बनाएर थुल शरीरमै बसेर विषयको भोग, वासना अनुसारको विषय भोग गरेर सुखी र दुखी भइरहेको छ। को? सूक्ष्म शरीर। तपाईँ होइन नि फेरि, तपाईँ त त्यो सुख भोगेको कुरा पनि थाहा पाइरहने होला, मलाई सुख छ, त्यस्तो दुःख केही छैन, मलाई खान पिउन लाउन सबै कुरा व्यवस्था भएको छ, भगवान्को दया छ, कृपा भएको छ भनिन्छ। त के भनिन्छ भन्दाखेरि सुख भएको छ भनिन्छ। मलाई असाध्यै दुःख छ, के गर्नु, यस्तो छ, यस्तो छ, यस्तो पुगेन, यस्तो भएन, यस्तो भइदिएदेखि हुन्थ्यो, दुःखै दुःख छ भनेर दुःखको अनुभव पनि गर्छौँ। चाहे सुखको अनुभव गरौँ चाहे दुःखको अनुभव गरौँ, त्यो दुइटै अनुभव कहाँ हुन्छ भन्दाखेरि त्यो एक्सपिरियन्स हुने ठाउँ चाहिँ नि हाम्रो माइन्डमा हो, मनमा हो। सुख दुःखको काम मनको काम हो, सूक्ष्म शरीरको काम हो। तर थुल शरीरमा नबसिकन उसले भोग गर्न पाउँदैन। त्यसैले उसले अर्को जन्म लिएर आउँदाखेरि थुल शरीरले लिएर आएको हो भोग गर्नका लागि। अब थुल शरीरलाई उपाधि बनाएर सूक्ष्म शरीरले भोगेको सुख दुःख हो यो। यो सुख र दुःख दुइटै प्रारब्ध अनुसार आएको छ। अब आफूलाई म थुल शरीर पनि होइन र म सूक्ष्म शरीर पनि होइन भन्ने यदि निश्चय गर्न सकियो भने यो दुवैको साक्षी म हुँ। थुल शरीरले जे जे कर्म गरेको पनि मलाई थाहा छ, सूक्ष्म शरीरले सुख पाएको र दुःख पाएको कुरा थाहा पाउने पनि मलाई नै हो, मलाई यो कुरो थाहा छ भनेर जब हामी थाहा पाउने थाहातिर जान्छौँ, त्यो साक्षीतिर जान्छौँ, त्यो साक्षी भावतिर जाँदाखेरि हामी थुल र सूक्ष्म दुवै शरीरबाट अलग भएका हुन्छौँ र त्यो थुल र सूक्ष्मलाई थुल र सूक्ष्म शरीरले गरेका कर्महरूको आफू साक्षी भएको हुनाले म अलग्ग छु, थुल पनि होइन सूक्ष्म शरीर होइन, म आनन्द स्वरूप छु, चैतन्य स्वरूप छु, मेरो शरीर छैन, मेरो स्वरूप त अखण्ड आनन्द स्वरूप हो, सत स्वरूप हो, चित स्वरूप हो, आनन्द स्वरूप हो र अद्वितीय स्वरूप हो भनेर जसले निश्चय गरेको छ उसको कारण शरीर पनि छैन। कारण शरीर भनेको त अज्ञान हो, उसलाई अज्ञान पनि छैन, किनकि स्वरूपको बोध भइसकेको छ। स्वरूपको बोध भइसकेपछि अज्ञान कहाँबाट रहन्छ र? रहन सक्दैन। भने आफू शरीरसँग नमिसिकन अलग्ग बसेर हेरेको खण्डमा, द्रष्टा भावमा बसेर हेरेको खण्डमा थुल शरीरको साक्षी पनि आफू, सूक्ष्म शरीरको साक्षी पनि आफू, म अज्ञान छैन, स्वरूपको बोध भइरहेको छ भने हुनाले स्वरूपको आफ्नो स्वरूपको अपरोक्ष अनुभव भएको हुनाले कारण शरीर पनि छैन, तिनै शरीरदेखि अलग्ग भएर आफू बसेको हुनाले ऊ प्रारब्ध उसको भोग हुँदैन। प्रारब्ध भोग्ने सूक्ष्म शरीरले कहाँ बसेर भोग्छ? थुल शरीरमा बसेर भोग्छ। आत्माको त प्रारब्ध पनि छैन र आत्मा त भोक्ता पनि होइन। भोक्ता नभएको हुनाले भोग गर्दैन। प्रारब्ध उसको नभएको हुनाले जन्म पनि छैन। प्रारब्ध भएको हुनाले त त्यो भोग गरेर जन्म लिनु पर्यो हो, आत्माको त जन्म पनि छैन। यसैले हामी अलग्ग भएर बसिरहेका छौँ, अलग्ग भएर आत्मस्वरूपमा स्थिर भएर बसिरहेका छौँ। यो कुरो हामी आफूले देख्दा देख्दै, जान्दा जान्दै, थाहा पाउँदा थाहा पाउँदै पनि हामीले आफूले बुझ पचाएको हो कि अथवा
यो अन्डा खाइसक्ने हो नि है,
बुझेको जस्तो न।
दिन्छु है मैले अन्डा खाइसकेपछि है।
आहा, कति राम्रो, धेरै ठुलो आवाज आयो नि त पुष्पा नानी। बुझ पचाएको हामीले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि के बुझ पचाएको भन्नु पर्यो कि चाहिँ नि आफूलाई त्यो परोक्ष ज्ञान मात्रै भएको छ, अपरोक्ष भएको छैन भनेर स्वीकार गर्नु पर्यो। त्यो दुईटा बाहेक अर्को कुरो छैन। त्यसैले प्रारब्धवशात प्राप्त भएको सुख दुःखबाट यदि विचलित भएन भने उसलाई सुखबाट पनि ऊ धेरै खुसी भएको छैन र अत्यन्त दुःख पीडा हुँदाखेरि पनि ऊ विचलित भएको छैन भने उसलाई आत्मज्ञानको फल प्राप्त भयो। आत्मज्ञानको फल प्राप्त भयो, याद गर्नुहोस्। किन भन्दाखेरि सुख र दुःख मलाई भएको होइन, सूक्ष्म शरीरलाई भएको हो, मनलाई भएको हो। घाउ चोट लागेको मलाई होइन, शरीरलाई लागेको हो। घाउ चोट सूक्ष्म शरीरमा लाग्दैन, सुख र दुःख सूक्ष्म शरीरमा हुन्छ।
घाउचोट लाग्छ थुल शरीरमा, सुख दुःख हुन्छ सूक्ष्म शरीरमा। अनि दुवै आफूभन्दा भिन्न भएका हुनाले थुल शरीर पनि र सूक्ष्म शरीर पनि आफूभन्दा भिन्न भएको हुनाले त्यो सुख र दुःखले मलाई छुँदैन भनेर जसले त्यसबाट अलग्ग बसेर त्यसलाई सहन गर्छ, सहनम सर्वदुःखानाम अप्रतिकारपूर्वकम, प्रतिकार नगरिकन। तपाईँले प्रतिकार गरेर के गर्ने? प्रारब्ध लिएर आएको छ, दुःख भोग्न लेखा छ भनेदेखि दुःख भोग्नै पर्छ। त्यो दुःख भोग्नको लागि भोग्ने त मनले हो, सूक्ष्म शरीरले हो। त्यो भोग्नको लागि उसलाई शरीर नभइकन हुँदैन, ठुलो शरीर नभइकन हुँदैन। अनि त्यही प्रारब्ध भोग्न आएको छ, त्यही सूक्ष्म शरीर र थुल शरीर दुईटा मिलेर भोग भइरहेको छ, दुईटा नभई भोग हुँदैन। थुल शरीरले मात्रै पनि भोग्दैन, सूक्ष्म शरीर मात्रैले पनि भोग्दैन। यदि थुल शरीरले मात्रै भोग्ने भएको भए थुल शरीरबाट सूक्ष्म शरीर निक्लेर गएपछि त सूक्ष्म शरीर निक्लिनुको अर्थ त प्राणसहित निक्लेर जाने हो यो सूक्ष्म शरीर त। सूक्ष्म शरीर भनेको के हो? पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, यी प्राण हेर्नुहोस् है, पञ्चप्राण र मन बुद्धि, यी 17 चिजले बनेको सूक्ष्म शरीर हो। प्राणसहित गइहाल्यो, निक्लिहाल्यो। निक्लेर गएपछि त, प्राणै निक्लेर गइसकेपछि त थुल शरीरमा अब कहाँ क्रिया शक्ति हुन्छ र? गन्धर्वमा लडिहाल्छ, ढलिहाल्दछ, केही भोग पनि हुँदैन। थुल शरीरबाट केही पनि भोग हुँदैन। अब सूक्ष्ममा भोग होला नि त भनौँ भनेदेखि आफ्नो वासनाहरू बोकेर हिँडेको त्यो सूक्ष्म शरीरले वासना अनुसारको भोग प्राप्त गर्न उसले कहीँ पनि पाउँदैन, किनकि उसलाई थुल शरीर नभइकन भोग्नै पाउँदैन उसले। त्यसैले भोग थुल शरीरमा र सूक्ष्म शरीरमा दुईटा मिलेर भोग हुन्छ। अनि तपाईँमा नि, तपाईँ थुल शरीर पनि होइन, सूक्ष्म शरीर पनि होइन भने तपाईँमा के को भोग हुने? तपाईँमा भोग नहुने भएको हुनाले तपाईँ भोक्ता होइन। यसरी शरीरबाट, थुल शरीर र सूक्ष्म शरीरबाट आफू छुट्टिनुपर्छ। छुट्टिने बित्तिकै आफू कर्ता पनि होइन, आफू भोक्ता पनि होइन, आफू जन्मिनेवाला पनि होइन, आफू बढ्नेवाला पनि होइन र आफू मर्नेवाला पनि होइन, आफू वासना बटुलेर हिँड्नेवाला पनि होइन, अर्को जन्ममा फेरि फर्केर आउनेवाला पनि होइन। न यसको जन्म छ, न यसको मृत्यु छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय। अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। अज छ यो, कहिले पनि नजन्मिने। यस्तो आत्मा आफू हुँदा हुँदै शरीरमा तादात्म्य ध्यास गरे हुनाले कहिले थुल शरीरमा कहिले सूक्ष्म शरीरमा तादात्म्य ध्यास गरेको कारणले गर्दाखेरि ऊ दुखी भइरहेको छ। त्यसैले भ्रान्ति कालमा, भ्रमको कालमा, अर्थात् आफूलाई आत्मा भनेर नजान्दाखेरि शरीरसँग तादात्म्य ध्यास भएको कारणले जुन उसले पहिला पहिला गरेका निन्दनीय कर्महरू छन्, जुन कर्म उसले गर्नु हुँदैन थियो, निन्दनीय कर्म, वेदले निषिद्ध गरेका कर्महरू यदि उसले गरेको छ भने अज्ञान कालमा, अज्ञान दशामा आफूलाई शरीर मानेको बेलामा, थुल शरीर सूक्ष्म शरीर मानेको बेलामा उसले निन्दनीय काम पनि गर्छ। लोभले सताउँछ उसलाई, कामले सताउँछ उसलाई, क्रोधले सताउँछ उसलाई। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि यिनीहरूले सताइरहेदाखेरि उसले लोभवश, क्रोधवश, कामवश उसले निन्दनीय कर्म पनि गर्छ। हो, त्यो गर्दाखेरि, निन्दनीय कर्म गर्दाखेरि उसलाई दुखी हुन्छ, कहिले कहिले सुखी हुन्छ। तर त्यही व्यक्ति शरीरमा तादात्म्य ध्यास गर्न छोडेर म त शरीर, थुल शरीरको पनि साक्षी हुँ, सूक्ष्म शरीरको पनि साक्षी हुँ, थुल शरीरको पनि म द्रष्टा हुँ, यसले गर्दा सारा कुरा देखिरहेको छु, सूक्ष्म शरीरले गरेका कामहरूको पनि म द्रष्टा हुँ, देखिरहेको छु।
यो शरीरभन्दा अलग छु, थुल सूक्ष्म दुईटै दृश्य हुन्, म यी दुईटैको द्रष्टा हुँ भनेर आफूलाई अलग मानिसकेपछि, थुल र सूक्ष्म दुवै शरीरबाट अलग मानिसकेपछि र त्यो चैतन्य स्वरूप दुवैलाई सञ्चालन गर्ने चलाउने जुन चेतन सत्ता हो, त्यही चैतन्य सत्ता, त्यही आत्मस्वरूप, त्यही म हुँ भनेर यसले जब निश्चय गर्छ, निश्चय गरेपछि स्वरूपको उसलाई बोध हुन्छ। यसलाई ज्ञान भनिन्छ। यो ज्ञान आफूलाई ज्ञान भइसकेपछि, म ब्रह्म हुँ भन्ने ज्ञान भइसकेपछि पहिले निन्दनीय कर्म गर्थ्यो, अब गर्छ कि गर्दैन होला? शरीरमा तादात्म्य ध्यास गरेको बेलामा काम क्रोध लोभ मोह मद मात्सर्यमा फसेर जुन वेद निषिद्ध कर्महरू गर्थ्यो, अब विवेकद्वारा उसले आफूलाई आत्मा सिद्ध गरेर आत्मा हो भन्ने निश्चय गरेर यो थुल सूक्ष्म दुवै शरीरको धर्म हुन्, मेरो होइन भनेर निश्चय गरिसकेपछि अब निन्दनीय कर्म गर्छ त यसले भन्दाखेरि कहिले पनि गर्दैन। यसले उसलाई काम क्रोध लोभ मोह मद मात्सर्यले फसाउन सक्दैन अब, किनकि त्यो फसाउने भनेको थुल सूक्ष्म शरीरलाई हो, आत्मालाई होइन। कामना हुन्छ शरीरलाई लिएर, क्रोध हुन्छ मान्छेलाई रिस उठ्छ शरीरलाई लिएर, लोभ हुन्छ शरीरलाई लिएर, सबै शरीरलाई लिएर त। मद हुन्छ, घमण्ड चढ्छ उसलाई, ऊ त्यो पनि शरीरलाई लिएर, मात्सर्य ईर्ष्या, अर्को ईर्ष्या गर्छ शरीरलाई लिएर, यी सबै के त शरीरलाई लिएर भइरहेको छ। जब शरीर भन्दा आफूलाई अलग्ग ठानेर शरीरको सञ्चालक, शरीरलाई प्रकाशित गर्ने प्रकाशक, शरीरलाई कर्ममा प्रेरित गर्ने शक्ति प्रदान गर्ने तत्त्व जो चैतन्य सत्ता हो भनेर निश्चय गरिसकेपछि शरीरमा भएका चोटपटक मलाई लागेको होइन, सूक्ष्म शरीरमा आएका सुख दुःख मलाई आएको होइन, शरीरलाई आएको हो भनेर ऊ सजिलैसँग छुट्टिन सक्दछ, छुट्टिनु पर्दछ। जबसम्म छुट्टिँदैन, नछुट्टिन्जेलसम्म शरीर र आत्मा एउटै भएर बसिरहेको छ, तादात्म्य ध्यास भइरहेको छ, एउटाको धर्म अर्कोमा गइरहेको छ। थुल शरीरको धर्म तादात्म्य ध्यास गरेको कारणले शरीर जन्मिँदा म जन्मेँ, शरीर मर्दा म मरेँ भन्ने यस्तो भावना हुन्छ आत्मालाई। अनि सूक्ष्म शरीरमा तादात्म्य ध्यास गरे हुनाले सूक्ष्म शरीरमा मनमा दुःख आउँदाखेरि मलाई दुःख लाग्यो, असाध्यै दुःख लाग्यो मलाई, फलानाले यस्तो भन्नु हुने कुरो नभन्ने कुरो, दोष लाग्यो, आरोप लाग्यो, मलाई असाध्यै दुःख लागेको छ। कहाँ गयो त? मनोमय कोष मनमा गयो, आत्मामा स्थित हुन सकेन, सूक्ष्म शरीरलाई आफू भन्न थाल्यो। त्यसैले सुख र दुःख सूक्ष्म शरीरको धर्म हुँदा हुँदै त्योसँग टाँसिया हुनाले, त्योसँग तादात्म्य ध्यास गरेर हुनाले आत्मा पनि सुखी दुखी भइरहेको छ। आत्मा कहिल्यै सुखी पनि हुँदैन र कहिल्यै दुखी पनि हुँदैन। आत्मा त आनन्द स्वरूप हो। सुख भनेको विषयबाट आउने हो अनि दुःख पनि विषयबाटै आउने हो। आत्मा असङ्ग भएको हुनाले आत्मामा सुख पनि आउँदैन, दुःख पनि आउँदैन, केही पनि टाँसिँदैन। ऊ त असङ्ग स्वरूप छ, अखण्ड आनन्द स्वरूप छ। त्यो आनन्द स्वरूपमा केही पनि आउन सक्दैन। यही चैतन्य सत्ता हो, यही म हुँ भन्ने उसले निश्चय गर्दछ। त्यसपछि विवेकपूर्वक उसले अब वेद निन्दित कुराहरू, वेदले निषिद्ध गरेका निन्दनीय कामहरू उसले कहिले पनि गर्दैन। यो फेरि ब्रह्मविद्या प्राप्त भइसकेपछि असत भन्ने वस्तु रहँदै रहँदैन। त्यो असत जुन वस्तुहरू देखेका सम्पूर्ण दृश्य पदार्थहरू असत हुन्, यो रहनै सक्दैन। यो विद्या फलम स्यादसतो निवृत्ति प्रवृत्तिरज्ञान फलम तदीक्षितम तजिज्ञाज्ञयोर्यन् मृगतृष्णिकादौ नोचिद विदो दृष्ट फलम किमस्मात्। ब्रह्मविद्याको फल, आत्मविद्याको फल, ज्ञानको फल के हो भन्दाखेरि असत वस्तुको निवृत्ति हुनु हो। असत वस्तु रहँदैन। अब विकल्प विनिवर्तेत निवर्तेत न संशय। यदि यो विकल्प भइदिएको भएदेखि यसलाई निवृत्त पनि गर्नुपर्ने थियो नि। विकल्प भन्ने वस्तु यहाँ केही छैन। यहाँ दोस्रो वस्तु भए पो त केही पनि छैन। जब दोस्रो वस्तु नै केही छैन भने केलाई हटाउने हो? हटाउने कुरो पनि छैन। यो हटाउने वस्तु भए हटाउनु पर्थ्यो।
त्यो त के विकल्प कहिले खडा गरे भन्दाखेरि उपदेशादयम वादो ज्ञाते द्वैतम द्वैतम न विद्यते। यो विकल्प भन्ने कुरो त गुरु र शिष्य दुईटाको कल्पना गरेको छ, एउटा गुरु बनाएको छ, अर्को शिष्य बनाएको छ, अनि गुरुले शिष्यलाई ब्रह्मज्ञानको उपदेश गरेको छ। यो त यो कहिलेसम्म रहन्छ त भन्दाखेरि यो ज्ञान नहुन्जेलसम्म रहिरहन्छ। जब उसलाई गुरुको उपदेशद्वारा उपदेशाद्वयम वादो उपदेश गरिसकेपछि ज्ञाते त्यो ब्रह्मतत्त्वलाई जानिसकेपछि त्यही ब्रह्मस्वरूपमा स्थित भइसकेपछि ज्ञाते द्वैतम न विद्यते, द्वैत भन्ने वस्तु अब रहँदैन, केही पनि रहँदैन। हेर्नुहोस्, त्यो त खालि विकल्प त उपदेश गर्नका लागि मात्र हो। यो सारा दृश्य वस्तु छैन क्या, छैन, पटक्कै छैन यो। किन भन्दाखेरि यो चित्त कुनै पदार्थ, चित्तले कुनै पनि पदार्थलाई स्पर्श पनि गर्दैन। हामीले त संसार छ भने हुनाले हाम्रो चित्तलाई चाहिँ नि विषयमा लग्या हुनाले सारा द्वैत छ भनेर भनिरहेका छौँ। वास्तवमा चित्तले कुनै पनि पदार्थलाई स्पर्श गर्दैन। र त्यति मात्रै होइन, अर्थाभास हो, अर्थको आभास हो यो। अर्थाभासलाई पनि ग्रहण यसले के गर्दैन, अर्थाभासलाई गर्दैन, विषयलाई पनि स्पर्श गर्दैन। चित्त छ तपाईँभित्र, विषय छ बाहिर, चित्तले कहाँ विषयलाई पकड्छ र पक्ड्दैन नि, त्यहाँ जाँदैन नि। किन भन्दाखेरि पदार्थ नै छैन। जब पदार्थहरू नै छैनन् भने पदार्थाभास पनि छैन। त्यसैले त्यो पदार्थाभास पनि चित्तभन्दा भिन्न होइन, केवल चित्त मात्र हो। चित्तको चञ्चलतामा सारा कुरा देखिन्छ, चित्तको शान्ति अवस्थामा ब्रह्म मात्र देखिन्छ, ब्रह्म मात्रै हुन्छ, अरू केही पनि रहनेवाला छैन यो। त्यसैले यहाँ के भन्छ भनेदेखि यो विषयलाई चित्तले कहिले पनि स्पर्श गर्दैन। यो खुब चाहिँ खुब बुझ्नुपर्छ हामीले। चित्तले विषयलाई दुःख दियो, दुःख दियो, दुःख दियो, विषयमा गइरहेको छ, विषय छ भन्ने सबैलाई यो भान भइरहेको छ। तर के भन्छ भनेदेखि निमित्तम न सदा चित्तम संस्पृश्यत्त त्रिषु अनिमित्तो विपर्यासः कथम तस्य भविष्यति। शास्त्र के भन्छ भन्दाखेरि भूत भविष्य र वर्तमान तिनै कालमा तिनै अवस्थामा चित्तले कहिल्यै पनि कुनै पनि विषयलाई स्पर्श गर्दैन। यो तपाईँले विषय चित्त विषयमा गयो, विषयको वासना बटुल्यो, त्यही वासना भोगलाई अर्को जन्म लिएर आउनु पर्यो भन्ने तपाईँलाई जो तपाईँको मनमा लागिरहेको छ त्यो कुरो हटाउनको लागि शास्त्र के भन्छ भनेर भन्दाखेरि भूतकालमा पनि चित्तले कुनै पनि वस्तुलाई पक्रेको थिएन। वर्तमान कालमा पनि तपाईँसँग चित्त छ, शरीरभित्र चित्त बसिया छ, त्यसले बाहिरको विषयलाई स्पर्श गरेको छैन, त्यसलाई पक्रेको छैन र भविष्यमा गएर पनि पक्रिनेवाला छैन, पक्रिनेवाला छैन। त पक्रिँदैन भनेदेखि फेरि यसो के त भन्दाखेरि जब पक्रेकै छैन भने अब यसको चाहिँ त्यो विषयको ज्ञान यसलाई किन हुनु पर्यो, किन यसको विषयको वासना यसलाई बटुलाई किन हिँड्नु पर्यो भने एउटा मान्यता दियो, वास्तव के हो, विषय छ भन्ने मान्यता दियो, चित्त चञ्चल भयो, विषय छ भन्ने मान्यता दियो, अनि अनादिकालदेखि विषय भोगिरहेका हुनाले छ भनेर उसले मान्यता दियो। मान्यता दिने बित्तिकै उसले जस्तो चितायो त्यस्तै हुन्छ। चिताउनु खराब कुरा हो। सबभन्दा ठुलो कुरो के हो? सबभन्दा ठुलो कुरो चाहिँ नि विषय चिन्तन गर्नु नै खराब कुरा हो। विषय चिन्तन गऱ्यो भनेदेखि बाहिरको विषय बल्ल अब तपाईँको चिन्तन गरेपछि मात्रै तपाईँको अन्तःकरणमा आउँछ, होइन भने बाहिर भएको विषय तपाईँको आउँदैन। अब बाहिरको विषय पनि विषय सँगै आएर तपाईँको चित्तभित्र बस्ने होइन, त्यो विषयको वासना चाहिँ आउने हो। चित्तमा विषयको वासना चाहिँ आउने, विषय आउने होइन, विषयको वासना आउने हो। विषय त्यो चित्तले विषयलाई छुँदैन, पक्ड्दैन, त्यो विषयको वासनालाई मात्रै यसले पक्ड्छ, किनकि यो पनि सूक्ष्म हो, वासना पनि सूक्ष्म हो, विषय त थुल रूपमा रहिरहेको हुन्छ। त्यसैले चित्तले कुनै हालतमा पनि विषयलाई स्पर्श गर्दैन। फेरि यो जब उसलाई विषयलाई उसले पक्रेकै छैन भने यसको वासना किन हुने, किन मान्यो यसले? नमाने हुन्थ्यो, नमाने भए हुन्थ्यो नि त्यसलाई। भएर भन्दाखेरि विषयलाई चित्तले पक्रेको पनि छैन र चित्त विषयमा गएर टाँसिया पनि छैन, केवल सङ्कल्प छ, केवल कल्पना, केवल सङ्कल्प छ, केवल कल्पना छ। त्योदेखि बाहेक यहाँ केही पनि छैन। चित्तभन्दा भिन्न वस्तु यहाँ केही पनि छैन। विषय छ भन्नुको अर्थ चित्त छ, चित्त बाहेक केही पनि छैन। विषयको आभास कहाँ छ? चित्तमा छ। विषय पनि चित्तमा छ, विषयको आभास पनि चित्तमा छ, विषयको वासना पनि चित्तमा छ। चित्त सिवाय यहाँ केही पनि छैन। शास्त्र के भन्छ? विषय उत्पन्न हुँदैन। यो के भन्छ? चित्त विषय नै उत्पन्न हुँदैन, भए पो उत्पन्न हुने। उसले त माने हो, मान्यता दिया हो, केवल मान्यता दिया हो। त्यति मात्रै होइन, तपाईँले सङ्कल्प विकल्प गर्न छोडिदिनु भयो भने, विषयको कुरा छोडिदिनु, चित्त पनि उत्पन्न हुँदैन, चित्त पनि उत्पन्न हुँदैन। हेर्नुहोस्, तपाईँले सङ्कल्प गरे हुनाले चित्त उत्पन्न भएको छ, होइन भने चित्तै उत्पन्न हुँदैन। चित्तै उत्पन्न भएको नभएपछि सङ्कल्प कसले गर्ने, विकल्प कसले गर्ने, कसले चिताउने, कहाँ त्यो विषयको वासना कहाँ आएर बस्ने, के पनि छैन। त्यसैले चित्त पनि उत्पन्न भएकै छैन यहाँ। न चित्त उत्पन्न भएको छ, न चित्तले देखिने चिताएको कुरो सङ्कल्प गरेको दृश्य पदार्थ त्यो उत्पन्न हुन्छ, त्यो पनि उत्पन्न हुँदैन। यदि कसैले बाहिर विषय पनि देखेको छ र चित्त पनि उत्पन्न भएको भन्छ भने त्यसले त आकाशमा उडेको चरा उड्या हुन्छ। चरा उड्दै गएपछि आकाशमा उडेको चराको चाहिँ नि चरणको चिन्ह मैले देखेँ भने जस्तै हो। ज्ञानीको दृष्टिमा त्यो व्यक्तिले यदि कसैले चित्तको दृश्य पनि उत्पन्न भएको छ, चित्त पनि उत्पन्न भएको छ भनेर भन्छ भने उसले के भन्छ भने उसले मैले आकाशमा पन्छीको चरण चिन्ह देखेँ, पाइला देखेँ। पाइलाको चिन्ह हुन्छ नि, मान्छे तल भुइँमा हिँड्यो भनेदेखि त धुलोमा ट्याक्रा ट्याक्रा आफ्ना चाहिँ पाइला देखिन्छ। आकाशमा उडेर त आकाशमा धुलो छैन, धुलो टेकिन ट्याक ट्याक टेकेर हिँड्ने त होइन। तर के भन्छ, आकाशमा उड्या छ त्यो चरो, उडे पनि त्यसले उड्दाखेरि पनि त्यो चराको चिन्ह, पाइलाको चिन्ह चाहिँ मैले देखेँ भन्छ त्यसले। के सम्भव छ त? हुन्छ त त्यो कुरो? हुँदैन। हेर्नुहोस्, त्यसैले भन्छ तस्मा न जायते चित्तम चित्त दृश्यम न जायते। चित्त पनि जन्मेको छैन र चित्तको दृश्य पदार्थ पनि केही जन्मेको छैन। तस्य पश्यन्ति जातिम खेवै पश्यन्ति ते पदम। आकाशमा पन्छीको चरण चिन्ह देख्नेवाला हुँ भन्नेवाला हुन्, केही जन्मेकै छैन भने त्यसले के देख्यो? जन्मेकै छैन के देख्ने? दृश्य पदार्थ नै सिद्ध हुँदैन। दृश्य पदार्थ सिद्ध हुनको लागि त कार्यकारण भाव ल्याउनु पर्छ। कार्यकारण नल्याइकन दृश्य सिद्ध हुँदैन, याद गर्नुहोस्। कुनै पनि वस्तु सिद्ध हुनको लागि कार्यकारण भाव चाहिन्छ। जुनसुकै वस्तु ल्याउनुहोस्, तपाईँले आफ्नो कोठामा बसेर कुनै एउटा सामान हेर्नुहुन्छ, तपाईँ खाटमा बसिरहनु भएको छ, अहिले खाटमा बस्दाखेरि जुन खाटमा बस्नु भएको छ त्यसको कार्यकारण भाव नभए त हुँदैन। कार्य तपाईँको खाट भयो, कारण नि भनेपछि कारण चाहिँ उपादान कारण चाहिँ काठ भयो। कसैका स्टिलका पलङ होलान्, अर्थका पलङ, हस्ती हाडका पलङ होलान्, त्यो त्यही नै हुन्छ उसको उपादान कारण। भने उपादान कारण काठ भयो, कारण छ, अब कार्य चाहिँ खाट भयो, बल्ल सिद्ध भयो, खाट सिद्ध भयो। किनकि काठको कुनै एउटा कारण छ, काठ कार्य देखा सुने सारा कुरा कार्य हुन्छ। हामीले खाटलाई देख्यौँ, खाट एउटा उदाहरण हो, सारा विश्व ब्रह्माण्ड त्यहीँ लिनुहोस् है। खाट एउटा दृश्य हो, हाम्रो आँखाले देख्यो, त्यो दृश्य हो। खाट चाहिँ एउटा कार्य हो, आँखाले देखा हुनाले, इन्द्रियगम्य भएको हुनाले, इन्द्रले जाने देखा छ, त्यस कारणले खाट देखिया कार्य हो।
त्यो कार्य सिद्ध हुनलाई त्यसको कारण हुनुपर्छ। त्यसको कारण निमित्त कारण अहिलेलाई पछि कुरा गर्ला। उपादान कारण के भन्दाखेरि खाटको उपादान कारण काठ हो। काठ भएपछि खाट बन्यो। अब त्यो काठमा कुनै काठ होला, कुनै प्लाइवुड होला, कुनै के होला, त्यो अर्कै कुरा हो। खाट, त्यसमा काठ छ। निमित्त कारण चाहिँ त्यो बनाउने सिकर्मीहरू भए, ती टेक्निसियन भए, कारिगर, त्यो त अलग्गै भइहाल्यो, निमित्त कारण भइहाल्यो। यहाँ त निमित्त कारण हुनु र नहुन केही छैन, यहाँ त उपादान कारण हुनु पर्यो। उपादान कारण भएन भने कार्य बन्दै बन्दैन। कार्य बनिसकेका देखा हुनाले त्यसको उपादान कारण काठ हो। काठ भएको उपादान कारण काठ भएको हुनाले खाट भन्न पाइयो। अब हाम्रा भाँडाकुँडाहरू छन्, त्यसको पनि उपादान कारण छ। हाम्रो घर छ, घर बनाएको के के चिजले बन्यो त्यो पनि उपादान कारण छ। हामीले खाने खानेकुरा भए भात दाल तरकारी अचार जे जे खायौँ त्यसको पनि उपादान कारण छ। रोटी खाए त्यसको पनि उपादान कारण छ। सबैको कोही चामल उपादान कारण हुन्छ, कसैको पिठो होला, कसैले अचार खान्छ, अचारका बनेका चिज र मेटेरियल्सहरू त्यसको उपादान कारण छन्। जेबाट बन्छ त्यो उपादान कारण हुन्छ। कार्य जेबाट बन्छ त्यो चाहिँ नि उपादान कारण हुन्छ। सारा दृश्य पदार्थहरूको कुनै न कुनै उपादान कारण छ। यो हो कार्यकारण भाव। विश्वम पश्यति कार्यकारणतया स्वस्वामी सम्बन्धत। सम्पूर्ण विश्व ब्रह्माण्ड नै के छ? कार्यकारण भावमा स्थित छ।
सबै कार्य र कारणका
कार्यकारण भावमा स्थित छ। अब तपाईँले देखेको सारा विश्व ब्रह्माण्डको पनि अब कार्यकारण भावले ल्याउनु पर्यो यहाँ।
प्रतीयमान प्रपञ्चहरू
अब सुन्नुहोस्,
रूपी
अब प्रपञ्च हामीले देखिरहेका छौँ साराको देखिया हुनाले यो कार्य भनेर भन्नु पर्यो हामीले अहिलेलाई। अब कार्य यसो कारण खोज्नु पर्यो, उपादान कारण खोज्नु पर्यो। उपादान कारण खोज्ने बित्तिकै तपाईँ दुई ठाउँमा पुग्नुहुन्छ। यो संसार केबाट खडा भयो भन्दाखेरि कि तपाईँले अज्ञानबाट खडा भयो, मायाबाट खडा भयो भन्नुपर्छ, कि तपाईँले ब्रह्मबाट खडा भयो भन्नुपर्छ। दुईटा बाहेक अरू त्यसो ठाउँै छैन। दुईटा मध्ये एउटा त भन्नै पर्यो जे भने पनि। अघि शास्त्रले दुइटै बताएको छ ठाउँ ठाउँमा। कहिले यो सारा संसार दृश्य संसार अज्ञानबाट खडा भएको भन्छ, मायाबाट खडा भएको भन्छ, कहिले यो सारा संसार ब्रह्मबाट खडा भएको भन्छ, ब्रह्मको विवर्त हो भन्छ, ब्रह्म जगतको उपादान कारण ब्रह्म हो भन्छ। अब विचार गर्नुहोस्, तपाईँले जे माने तापनि यो दृश्य प्रपञ्च कार्य सिद्ध हुँदैन। अज्ञानलाई यसको उपादान कारण अज्ञान माने पनि जुन कुरो अज्ञान हो, जो आफै छैन, अज्ञान भएको वस्तु नै होइन, त अज्ञानै छैन भने जसको कारणै अज्ञान, अज्ञानै छैन भने ब्रह्म ज्ञान गरेपछि तपाईँले आफ्नो ज्ञान गरेपछि अज्ञान रहन्छ कि रहँदैन भन्नुहोस् त?
रहँदैन,
रहँदैन। जब आफ्नो ज्ञान भएपछि, आफ्नो स्वरूपको ज्ञान भएपछि अज्ञान रहँदैन भने अज्ञान त नरहने वस्तु रहेछ।
रहँदैन।
त नरहने वस्तु कहीँ जगतको उपादान कारण हुनसक्छ? हुँदैन। जसको कारणै छैन, अज्ञानलाई मानेको खण्डमा अज्ञान त नरहने भयो भने जगत कसरी रहला, कार्य कसरी रहला? उपादान कारण नै नभएपछि कार्य रहँदैन। यो चाहिँ राम्रोसँग बुझ्नु होला।
अज्ञानद्वारा खडा भएको
अज्ञानद्वारा खडा भयो भन्न मिलेन कि मिल्यो? क्लियरसँग बुझ्नु भयो कि भएन भन्ने कुरो राम्रोसँग विचार्नुहोस्। यदि यो जगत अज्ञानबाट खडा भएको भनेर मान्नुहुन्छ भने ब्रह्मज्ञान गरिसकेपछि, आत्मज्ञान गरिसकेपछि अज्ञान रहँदैन। अज्ञान नरहेपछि जगत रहन्छ कि रहँदैन त अब भन्दाखेरि उपादान कारण अज्ञान नै नरहेपछि त्यसको कार्य जगत कसरी रहने? कुनै हालतमा पनि रहन सक्दैन। त्यस कारणले जगतको उपादान कारण अज्ञानलाई भन्न मिलेन, मिलेन है।
अज्ञान हुने
अज्ञानबाट सिद्ध नहुने भयो। अब ब्रह्मबाट सिद्ध गरौँ त त्यसो भए यो जगतको उपादान कारण ब्रह्म मानौँ। शास्त्रले पनि बताएको छ, उपादानम प्रपञ्चस्य ब्रह्मणो न विद्यते तस्मात् सर्वप्रपञ्चोऽयं ब्रह्मैवास्ति न चेतरत्। यो सम्पूर्ण चराचर जगतको उपादान कारण, प्रपञ्चको उपादान कारण ब्रह्म नै हो भनेर शास्त्रले पनि भन्यो। ल, शास्त्रले जगतको उपादान कारण, संसारको उपादान कारण ब्रह्मलाई बनायो।
तपाईँले मान्नुभयो होइन त, ब्रह्मलाई मान्नुभयो। ब्रह्मलाई उपादान कारण मानिसकेपछि अब उपादान कारण भनेको त्यस्तो कारण हो जो उपादान कारण चाहिँ कार्य रूपमा आफै प्रवेश हुन्छ, अर्को होइन। कुरो बुझाएको छ कि छैन? राम्रोसँग बुझ्नु उपादान कारणको बारेमा। ब्रह्मलाई जगतको उपादान कारण मान्ने हो भने ठिक छ, मानौ, शास्त्रले पनि भनेको छ मानौ। ब्रह्म जगतको उपादान कारण भयो।
अस्ति नै खेला नि
अब उपादान कारण भएपछि उपादान कारण नै कार्य रूपमा देखा पर्ने हो।
उसको पनि खडा हुन र ब्रह्मद्वारा पनि खडा हुन सक्छ, मनद्वारा मात्रै हुन्छ।
घैँटोको दृष्टान्त सुन्नुहोस्, घैँटोको उपादान कारण के हो? घैँटोको उपादान कारण माटो हो। उपादान कारण माटो नै घैँटोको रूपमा देखा पर्ने हो। घैँटोको रूपमा देखा पर्दाखेरि घैँटोको तल माथि दायाँ बायाँ सबैतिर भित्र बाहिर सबैतिर त्यो माटै माटो उपादान कारणै कारण हुन्छ कि हुँदैन, कि अर्को अर्को वस्तु पनि हुन्छ त्यहाँ? केवल माटो मात्रै हुन्छ, अर्को वस्तु हुँदैन, अर्को वस्तु केही पनि हुँदैन त्यहाँ, माटो मात्रै हुन्छ, उपादान कारण मात्रै हुन्छ त्यसमा। कार्यमा उपादान कारण माटो मात्रै हुन्छ, अर्को वस्तु छैन, अर्को कुनै वस्तु मिसिया छैन त्यहाँ। नाम रूप तपाईँले राखिदिनु भएको हो। कुमारले चक्रमा घुमाएर रूप बनाइदियो, रूप एउटा आकार बनाइदियो, त्यो आकारको नाम चाहिँ, यो आकारको नाम चाहिँ कसैलाई घैँटो भनेर राखिदियो, कसैलाई मक्कल भनेर राखिदियो, कसैलाई चाहिँ नि सुराई भनेर राखिदियो, कसैलाई पाला कतारो भनेर राखिदियो। खालि आकार फरक गरेर नाम राखिदियो। त्यो त हामीले राखिदिएको कुरा भयो, कुमारले राखिदिएको कुरा भयो, हामीले मान्दै आएको कुरा हो। तर माटोबाट बनेका सम्पूर्ण वस्तुहरूको उपादान कारण माटो भएको हुनाले त्यो सम्पूर्ण वस्तुहरूमा माटो बाहेक केही पनि छैन, उपादान कारण बाहेक केही पनि छैन अर्को वस्तु। यो त मान्न तयार हुनुभयो दृष्टान्तमा। त्यसै गरी दृष्टान्तमा यो जगतको उपादान कारण ब्रह्मलाई मानेपछि ब्रह्म उपादान कारण नै सम्पूर्ण जगतको रूपमा देखिनुभयो, सम्पूर्ण जगतमा ओतप्रोत हुनुभयो। जगतको भित्र बाहिर तल माथि जताततै उपादान कारण ब्रह्मै ब्रह्म नै सबैतिर हुने भयो। हुने भयो कि भएन? उपादान कारण ब्रह्मलाई मान्दा हुने भयो। भनेपछि अब जगत देखाउनु हुन्छ, त्यसै सबैतिर त ब्रह्म हुने भयो, सम्पूर्ण चराचर जगतमा त ब्रह्म हुने भयो। यसबाट अझ पुष्टि पनि भयो शास्त्रले भनेको कुरा। ब्रह्मलाई व्यापक मानेको थियो, जगतभरि ब्रह्म नै ओतप्रोत भएर बसिरहेको छ, त जगत व्यापक भयो त उसलाई सार्थकता नै भइहाल्यो, उसलाई त मिलेकै छ, ब्रह्ममा कुनै अप्ठ्यारोपन आएको छैन। तर जगत खोइ त त्यसै भए जगत भन्ने वस्तु छैन। ब्रह्मलाई उपादान कारण माने सम्पूर्ण जगत ब्रह्ममय हुने भयो। जगतको उपादान कारण अज्ञानलाई मान्यो भने ब्रह्मज्ञानी गरेपछि अज्ञानै नष्ट हुन्छ, जसको उपादानै कारण छैन भने त्यो कार्यलाई कसले छ भन्छ र? छ भन्न मिल्दैन। त्यसैले जगत भन्ने वस्तु त सङ्कल्प मात्र हो। माया मात्र मिदम द्वैतम अद्वैतम परमार्थतः। यो सारा जगत भन्ने वस्तु केवल माया मात्र हो, छैन वस्तु भन्ने वस्तु बिल्कुल छैन, केवल देखिएको मात्र हो, भएको होइन। देखिनु र हुनुमा फरक छ। मरुभूमिमा पानी देखिन्छ, मरुभूमिमा पानी देखिन्छ, देखिनु र हुनुमा फरक छ।
माया
के मरुभूमिमा पानी छ त? हुनुपना छ त? छैन, देखिनुपना मात्रै छ। डोरीमा सर्प त देखिन्छ, देखिने पना चाहिँ छ, तर हुनुपना के डोरीमा सर्प हुन्छ त? हुनुपना छैन हो। त्यसैले यो सारा संसार पनि के हो त भन्दाखेरि केवल चित्तको स्फुरण मात्र हो। चित्तले चलाए संसार छ, चित्त नचलाए संसार छैन। तपाईँको अनुभव हो, तपाईँको अनुभव पनि सेयर गर्नु न एकछिन यहाँ आएपछि। तपाईँले जाग्रतमा चित्त चलाउनु भयो, संसार देख्नुभयो। स्वप्नमा चित्त चलाउनु भयो, संसार देख्नुभयो। सुसुप्तिमा चित्त चलाउनु भएन, संसार देख्नुभयो कि देख्नु भएन? सुसुप्तिमा चित्तलाई चित्त अविद्यामा गएर लिँदाखेरि तपाईँले चित्त चलाउनु भएन। चित्त नचलाएपछि सुसुप्तिमा संसार छ त? छ भने भन्नुहोस्, कसैले देखाएको छ भने भन्नुहोस्। सुसुप्तिमा छैन।
भने चित्त, यो संसार भन्ने वस्तु त चित्तको स्फूर्णतामा मात्रै रहेछ, त्योदेखि बाहेक अरू केही पनि छैन यहाँ। चित्त बाहेक केही पनि छैन, मन बाहेक केही पनि छैन, मनको स्फूर्ण मात्र हो। केवल मन सङ्कल्प विकल्प गर्दा संसार छ, मनले सङ्कल्प विकल्प नगर्दाखेरि वस्तु संसार छैन। नयस्त विद्या, त्यो यहाँसम्म कि संसारको कुरा छैन, अविद्या भन्ने वस्तु पनि, अज्ञान भन्ने वस्तु पनि भएको वस्तु होइन यहाँ त। यो त खालि पहिलेदेखि ढाकेर त्यसलाई हो हो भनेर मान्यता दिया मात्रै हो। अज्ञान भन्ने वस्तु पनि त छैन नि यहाँ, अज्ञान भन्ने वस्तु पनि छैन। यो पनि मन मात्रै हो, मनको विजृम्भण मात्र हो। अज्ञान छ भनेर भन्नु पनि मन मात्र हो। नह्यस्त विद्या मनसोतिरिक्ता मनो ह्यविद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलं विनष्टं विजृम्भतेस्मिन् सकलं विजृम्भते। यो सारा संसारमा मन त्यो अरू सारा द्वैत भन्ने वस्तु, अविद्या भन्ने वस्तु, त्यो पनि के हो? केवल मन मात्र हो, मन सिवा के पनि छैन यहाँ, केवल मन मात्र हो। नयस्त विद्या मनसोतिरिक्ता, अविद्या भन्ने वस्तु पनि, अज्ञान भन्ने वस्तु पनि मनदेखि बाहेक के पनि छैन है, मन नै हो यो। मनो हे विद्या भवबन्ध हेतु, मन नै अविद्या हो, भवबन्धनको कारण पनि मन हो, त्यो अविद्या त्यही मन हो। मनो हे विद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलम विनष्टम। यो मन नाश हुँदाखेरि केही समयको लागि सुषुप्तिमा गएर मन लय हुँदाखेरि सकलम विनष्टम, सम्पूर्ण संसार केही पनि देखिँदैन, सुषुप्तिमा संसार केही पनि देखिँदैन।
घन्टा भइसक्यो।
त्यसै गरी विजृम्भते सकलम विजृम्भते, मन खडा हुँदाखेरि वस्तु चाहिँदैन। जाग्रतमा मन खडा भयो, संसार देख्यो, र संसार देख्यो ठिकै छ भएरै देख्यो भनेर मान्नु होला। सपनामा नि सपनामा मन खडा भयो, सपनामा केही पनि वस्तु त छैन त, तपाईँलाई थाहा छ नि त। तर सपनामा वस्तु देखेन, केही पनि वस्तु नहुँदाखेरि पनि मनले सबै खडा गर्न सक्यो कि सकेन त? तपाईँको सपनाको संसार तपाईँको मनले जम्मै खडा गरेको हो। ल हेर्नुहोस् त, ईश्वर सृष्टि कहाँ हो र? हुँदै होइन। त्यसैले मनको विजृम्भा मात्र हो। मनलाई शान्त गरेर बस्नु नै हाम्रो एकमात्र कर्तव्य हो। मन शान्त गरेर बसौँ र अखण्ड आनन्दलाई प्राप्त गरौँ भन्दै आज समय भएको जस्तो छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
भन्न मन लाग्यो।
ओम शान्ति शान्ति शान्ति।